यो डेडिकेटेड भनेको चाहिँ प्रिमियम किन लियो भन्दाखेरि यसको रिलायबिलिटी र क्वालिटी राम्रो हुन्छ। अघि प्राविधिक रूपले उहाँले देखाइसक्नुभयो, डेडिकेटेडको रिलायबिलिटी र क्वालिटी एकदमै राम्रो हुन्छ। झन् त्यो माथि यो चाहिँ ट्रङ्क लाइन त त्योभन्दा पनि बेटर हो, क्वालिटीको हिसाबले रिलायबिलिटीको हिसाबले एकदमै राम्रो लाइन।
महसुल तिर्नुभन्दा पहिला तपाईँ मलाई यो अवधिमा विद्युत दिनुभएको कुरा प्रमाणित गरिदिनुहोस्, रकम दिन्न भनेर कोही भन्नै सक्दैन। हामी उद्योगीहरूले मलाई रकममा छुट दिनुहोस् भनेर कोही माग गरेको छैन।
हामीले लाइन काट्यौँ, दुई तिनचोटि लाइन काटेका छौँ। तिनचोटि लाइन काट्दाखेरि पहिलोचोटि हामीले 76 साल चैतमा चाहिँ लाइन काट्ने बेलामा
आम नागरिकको काटेर उद्योगलाई दियो भने जुन भाष्य छ त्यो सत्य होइन भनेर म पहिला राखेँ। त्यस
आखिर प्राधिकरण किन सुतेर बस्यो त्यति बेलासम्म?
एकचोटि गएको, त्यसपछि त प्रत्येक महिनाको छ त, त्यसपछि प्रत्येक महिना त्यो काटेको छ, तर तिरेन भने हामी लाइन काट्छौँ। त्यो भएर हामी लाइन काट्ने हो है, त्यो भएर मिटरबाजी होइन।
नेपाल कानुनी राज्य हो, कानुन अनुसार चल्नुपर्छ, कानुनभन्दा माथि अहिले कोही पनि छैन।
मेरो चारवटा बोर्डले लिनु भनेको छ, मन्त्री परिषदले लिनु भनेको छ, लेखा समितिले लिनु भनेको छ, अदालतले लिनु भनेको छ। अब मैले नलिएको
नेपाल
रिलायन्स स्पिनिङले देशमा 4500 भन्दा बढी नेपाली कामदार र कर्मचारीलाई जागिर दिएको छ, त्यो के अपराध हो? त्यसमा 1800 महिलाहरू छन्, त्यो चाहिँ अपराध हो?
म यसको जवाब दिइरहेको छु, सुन्नुहोस् पहिला यसको जवाब दिइहालेँ।
पटक पटक सिटी काटेको छौँ, पटक पटक काटेर नआएपछि मैले उठाउने भनेको लाइन काटेर।
त्यति हामीले यदि चोरेको हो, हामीले कति पनि गरेका छौँ, पैसा पनि तिरेको छैन भने त्यति बेला चोरीमा किन कारवाही गर्दैन?
मिटर ब्याजी विद्युत प्राधिकरण कसरी मिटर ब्याजी? 6 वर्षसम्म नतिर्दा पनि 25% मात्रै पेनाल्टी, अनि के अरे 60 दिन नतिर्दा पनि 25% मात्रै पेनाल्टी, कसरी मिटर ब्याजी? अब मेरो बिल मै ठिक छैन भनेर मैले आज लेख्न सक्ने स्थितिमा छैन।
तपाईँहरूले यो अब मैले त जसरी पैसा उठाउनुपर्छ, यो उठाएन भने तपाईँहरूले चोरीमा लाउनुपर्छ भन्नुभयो। हामीले हाम्रो केही साथीहरूले के भन्यो भनेदेखि तपाईँलाई चोरीमा लाउन सक्ने तपाईँसँग नियम कानुन अथवा चाहिँ प्रमाण छ भने चोरीमा लगाउनुहोस् न हामीलाई भन्न पनि तयार हुन्छ।
भने तपाईँहरूलाई एउटा सुरुदेखि बिल आएन?
आएन। जुन नर्मल बिल आउँथ्यो, नर्मल बिल तिरे। म मेरो कुरा गर्दाखेरि हजुर म एउटा घटना सुनाउन चाहन्छु। मेरो वाइफ भनेको एकदम के भन्छ हाउस वाइफ हो, उसले व्यापार गर्छ, केही मतलब छैन। ऊ घरबाट बाहिर निस्किन तरकारी किन्न जाँदाखेरि ए साउनी बिजलीको पैसा तिर्नु भएको छैन नि, कति पीडा भयो होला सोच्नुहोस् उसलाई, कति
उठाऊ भनेर हामी भन्दैनौँ, तर हामी के भनिरहेको छौँ भने उठाउनु पर्ने जुन शर्त तोकेको थियो महसुल निर्धारण आयोगले, त्यो शर्त अनुसारको रकम तपाईँ उठाउने हो।
74 सालदेखि हिमाल स्टिल र डाबरले कन्टिन्यू डेडिकेटेडको टेरिफ तिरिराख्नु भएको छ 77 साल असारसम्म।
हामीले के अपराध गरेका छौँ? हामीलाई सिआइपी अवार्ड पाएको छ, मलाई र मेरो छोरा दुवैजनालाई सिआइपी अवार्ड एकैचोटि पाएको छ। यो चाहिँ देशले एकातिर चाहिँ सिआइपी अवार्ड दिने, अर्कोतिर चाहिँ यो बिजुली चोर र यो चाहिँ यो मानमर्दन यस्तो भएको छ।
अनि यो भाष्य कहिलेसम्म निर्माण
कि आम नागरिकले एकचोटि एक महिना तिरेन भने उसको बत्ती काटिन्छ, तपाईँको किन तपाईँ यति दिन उ गर्दै हुनुहुन्छ भनेपछि
हामीले गरेको बिल गलत छ भन्ने आजसम्म कुनै पनि निकायले भनेको छैन। उद्योगी साथीहरूले त उहाँले भनिराख्नु भएको छ।
विकास दिनुपर्छ होइन, नेपाल विद्युत प्राधिकरणले लिखितमा माफी माग्नुपर्छ कि मैले यो पठाएको बिल गलत छ।
अब स्पष्ट के गर्नु, कुनै पनि प्रधानमन्त्रीज्यूले यो बिल लिनु हुँदैन, यो उद्योगीकोले चाहिँ तिर्नै हुँदैन भनेर भन्नुभएको छैन।
हामीले सप्लाई दिनुभन्दा रकम
विभिन्न ठाउँमा अदालतमा स्टे अर्डरहरू आयो, अदालतमा गएर स्टे अर्डर आयो। 3 वर्षपछि सबै अदालतको निर्णय के आयो भने लिनुपर्छ।
24 घन्टा लाइन हुन्छ, तर तपाईँ 9 घन्टा चलाउनु पाउनुहुन्न, चलाउनु भयो भने कारबाही हुन्छ।
र मैले विद्युत प्राधिकरणको एमडीको हिसाबले मैले लाइन काट्ने र जोड्ने मैले गर्ने होइन। विद्युत प्राधिकरणको बोर्डले यो उठाउ भनेर चारवटा चाहिँ बोर्डले भनिसकेपछि मैले उठाउनलाई प्रक्रिया अगाडि बढाएको छु।
हरेक मिडियामा, हरेक सोसियल मिडियामा चाहिँ हाम्रो
केही उद्योगलाई पछिल्लो चरणको बिल एकमुष्ट गएको छ, केहीलाई रेगुलर गएको छ, पन्ध्र उद्योग पटक वटा उद्योगको लागि फैसला गरेको छ।
यदि तिर्नुपर्छ भने तिर्नु होला, हामीले आजसम्म भनेका छैनौँ कि हामी पैसा तिर्दैनौँ।
एक किस्ता भए पनि किस्ता तिरेपछि मात्रै जोड्ने हाम्रो प्रोभिजन छ। किस्ता नदिएपछि अब क्याबिनेटले चाहिँ यो चाहिँ अहिलेलाई लाइन जोडिदिनु।
उसले किन डकुमेन्ट राखिएन, उसलाई अब किन कारवाही नगर्ने? मान्यज्यूहरूले त्यसबाट ध्यान आकृष्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ।
तेस्रो चोटि पनि सबैमा छ, चिठीकै निर्देशन छ त।
होइन, ठिक छ।
लागु यसको जवाब।
निरन्तर 24 घन्टा उपलब्ध हुने डेडिकेटेड लाइन र केही लोड सेडिङ पनि हुने डेडिकेटेड लाइन भनेर दुईवटा डिफाइन गर्नुभयो। निरन्तर 24 घन्टा प्राप्त हुने डेडिकेटेड लाइन भनेको चाहिँ यो सरकारी अस्पताल अति जरुरी संवेदनशील चाहिँ क्षेत्रलाई तोकियो, जहाँ चाहिँ औद्योगिक प्रतिष्ठानहरूमा केही लोड सेडिङ हुन्छ, तर त्यो पनि डेडिकेटेड लाइन हो। उहाँले पनि त्यो प्रिमियम शुल्कमा चाहिँ दिन चाहन्छ भने दिने भन्ने हिसाबले त्यो किसिमले डिफाइन भयो। अब एक कप चियाको साधारण होटलमा जे पर्छ, 5 स्टारमा गएपछि 100 रुपियाँ पर्छ भने 5 स्टारमा गएपछि 5 रुपियाँ पर्छ, के अरे 500 रुपियाँ पर्छ। त्यो चिया त चिया नै हो, सेमै हो। तर उहाँले यो सुप्रिम सुविधा, डेलक्स सुविधा अथवा त्योभन्दा पनि सुप्रिम सुपर डेलक्स चाहिँ के हो भने ट्रङ्क लाइन हो। यो दुईटाको क्याटेगोरी त्यसरी छुट्याइयो। त्यो 70 सालमै छुट्याएको विषय हो। त्यसपछि 71 सालमा एउटा अर्को फेरि हाम्रो बोर्ड मेम्बरको एउटा कमिटीको गठन गर्यो, यसलाई व्यवस्थित गरौँ। डेडिकेटेड ट्रङ्क लाइन अव्यवस्थित रूपले कर्मचारीको मिलोमतोमा चाहिँ सप्लाई पऱ्यो। उहाँले एउटा रिपोर्ट दिनुभयो 72 साल असारमा। यो त्यो कमिटीको रिपोर्ट आयो। त्यो कमिटीको रिपोर्टले पनि त्यही भन्यो। कमिटीको रिपोर्टले अब व्यवस्थित गर्नको लागि चाहिँ यो डेडिकेटेडबाट लिनेहरूलाई प्रिमियम शुल्क लिने त्यहाँ पनि भनेको छ। निरन्तर औद्योगिक साथीहरूको निरन्तर कुरा छ, तर निरन्तर आपूर्ति र डेडिकेटेड फिडरमा फरक छ। डेडिकेटेड फिडरबाट लिएकोमा निरन्तर आपूर्ति हुनसक्छ, यसमा पनि हामीले दुईवटा क्याटेगोरी गऱ्यौँ, निरन्तर आपूर्ति हुने संवेदनशील क्षेत्र हस्पिटल र सरकारी हस्पिटल यिनीहरूलाई भन्यौँ र लोड सेडिङ पनि हुन्छ, त लोड सेडिङ कम गर्ने हिसाबले लोड
हामीले निवेदन दिनुपर्छ। त्यसपछि एमडीले होइन सञ्चालक समितिले त्यो स्वीकृत गर्नुपर्छ त्यहाँको व्यवस्था हेरेर, अनि स्वीकृत गरेपछि हामीसँग सम्झौता गर्नुपर्छ, अनि बल्ल त्यो दर लागु हुन्छ भनेर कन्डिसन लेखेको छ यो विद्युत महसुल निर्धारण आयोगले। यो यसमा पनि यसमा छ। अन्यथा त्यो नगरिकन कसैले लिएको छ भने चोरीमा चाहिँ दर्ज हुन्छ र चोरी अनुसार कारवाही गरिनेछ। जति युनिट चलाएको छ त्यसको 4 गुणा चाहिँ बढी लगाइन्छ भनेर यही विनयमा लेखेको छ। त्यति हामीले यदि चोरेको हो, हामीले बत्ती पनि प्रयोग गरेका छौँ, पैसा पनि तिरेको छैन, त्यति बेला चोरीमा किन कारवाही गर्दैन? अहिले आएर एमडी साहबले अस्ति के भन्नु भनेदेखि तपाईँहरूले यो अब मैले जसरी पैसा उठाउनुपर्छ, यो उठाएन भने तपाईँले चोरीमा लाउनुपर्छ भन्नु। हामीले हाम्रो केही साथीहरूले के भन्यो भनेदेखि तपाईँले चोरीमा लाउन सक्ने तपाईँसँग नियम कानुन अथवा चाहिँ प्रमाण छ भने चोरीमा लगाउनुहोस् हामीलाई भन्नु पनि तयार भइसके। त्यस कारणले कुनै पनि नियम नमान्ने, यदि त्यो नमान्दा नमान्दा पनि हामीले के भनिरहेको छ भने आजको दिनमा आएर ल ठिक छ, त्यो सम्पूर्ण नेपाल सरकारको स्वामित्वको संस्था हो, नियम कानुन मान्नु नपर्ने रहेछ, नमान्नुहोस्, तर जे भए पनि हामीले चाहिँ के पनि माग गरेर नियम कानुन सबै मानेर चल्दाखेरि पनि हामी चाहिँ यदि हामीले तपाईँले चाहिँ पैसा चाहिँ हामीलाई चाहिँ हामीले कति प्रयोग गरे भन्ने कुरा चाहिँ प्रमाण दिन सक्नुहुन्छ भने त्यसको पनि हामी पैसा तिर्छौँ भनेर भनिरहेछौँ र त्यसको प्रमाण दिन सक्नु भने हामी जति पैसा तिर्नुपर्छ, यो 22 अरब तिर्नुपर्छ कि 4 अरब तिर्नुपर्छ कि 2 अरब तिर्नुपर्छ कि भनेर भन्ने कुरा चाहिँ तिर्न सक्छौँ। अनि हजुरको अघि अझ पनि म फेरि प्रश्न एउटा के गर्न चाहन्छु भने मानिसहरूलाई पुनः एकतालि भन्न चाहन्छु, हामीले यो सबै जति युनिट बत्ती चलाएको छौँ त्यति सबै युनिटको पैसा तिरेको छौँ। उहाँले अघि उहाँले भने जस्तै 10 रुपियाँ युनिटको एभरेजमा हामीले तिर्यौँ, उहाँले त्यही अनुसार बिल पठायो, उहाँले चाहिँ 100 रुपियाँ दरले चाहिन्छ तपाईँलाई चाहिँ मैले प्रिमियम पैसा दिने भनेर भन्नुभयो। के भने सारा यत्रो कराइरहेको छौँ। विद्युत प्राधिकरणले प्रत्येक महिना 25%, त्यसमाथि अर्को 25%
अवधि 15 घन्टा छ भने 10 घन्टाको गर्ने, तर त्यो पनि डेडिकेटेड हो भन्ने हिसाबले डिफाइन गरेर डेडिकेटेडको टेरिफ चाहिँ लगायो। साउनदेखि 72 साल साउनदेखि लागू हुने गरेर डेडिकेटेडको महसुल लगायो। त्यो महसुल चाहिँ निर्धारण के अरे सहमतिको लागि, स्वीकृतिको लागि त्यो तत्कालीन अवस्थामा यो चाहिँ महसुल निर्धारण आयोगले त्यो सम्बन्धमा छलफल के कुनै स्वीकृति दिएन। करिब 5-6 महिनापछि तत्कालीन लेखा समितिमै यो कुरा आयो। वास्तवमा लेखा समितिको एकदमै महत्त्वपूर्ण भूमिका छ यो डेडिकेटेड ट्रङ्क लाइन। लेखा समितिमा कुरा आइसकेपछि लेखा समितिमा छलफल भएर यो सम्बन्धमा किन चाहिँ यो कार्यान्वयन नभएको, के भएको भनेर चाहिँ दुवै महसुल निर्धारण आयोग र प्राधिकरणको बोर्डलाई बोलाइसकेपछि त्यो बेला आवश्यक चाहिँ छलफल गरेर त्यो नियमन के अरे महसुल निर्धारण आयोगले 72 साउनदेखि नै लागू हुने गरी चाहिँ अनुमोदन गर्नुभयो। उहाँले अनुमोदन गर्नुभयो। अनुमोदन गरेपछि 72 साल साउनदेखि नै लागू भयो। हामीले चाहिँ बिलिङ गर्न प्राधिकरणले थाल्यो। बिलिङ गर्न थालेपछि केही उद्योगहरू अदालतमा गए। एउटा शिवम सिमेन्टको एउटा उदाहरण छ। शिवम सिमेन्ट 72 साल माघदेखि हामीले बिल गर्न थालेपछि उहाँहरू सर्वोच्चमा जानुभयो। सर्वोच्चले स्टे अर्डर दियो। स्टे अर्डर दिइसकेपछि त्यो स्टे अर्डर 3 वर्षसम्म रह्यो, कायम भयो। र यो लक्ष्मी स्टिल र बुटोल सिमेन्ट यिनीहरूलाई पनि हामीले बिल गरेको थियौँ। त्यो पनि स्टे अर्डर आएर 74 सालमा उहाँहरूको चाहिँ बिल तिर्नुपर्छ भनेर आयो। र यो शिवम 72 साल माघदेखि लिनु भनेर परामर्श जारी गर्यो। 75 साल कार्तिकमा, 75 साल कार्तिकमा जारी गर्यो, परमादेशै जारी गरेको थियो लिनु भनेर। अनि त्यसपछि हामीले त्यो बिचमा धेरै चाहिँ यो बिलिङहरू भएको, यो अदालतमा गए र बिचमा धेरै कुरा निस्केपछि एउटा कमिटी गठन गर्यो विद्युत प्राधिकरणले। विद्युत प्राधिकरणले यो भक्तबहादुर पुनको चाहिँ समय 75 सालमा एउटा कमिटी गठन गर्यो। 75 साल 1 महिना वैशाखतिर कमिटीले त्यो एउटा रिपोर्ट ल्यायो। सबै लोड सेडिङको बेला सञ्चालन भएको उहाँले धेरै समय लगाएर 3-4 महिना लगाएर रिपोर्ट ल्यायो र उहाँहरूले लिनुपर्छ भने करिब करिब 4.5 अरबको बिल लिनुपर्छ तत्कालीन अवस्थामा भनेर आयो। बोर्डमा पटक पटक छलफल भयो। छलफल भएपछि बोर्डले 75 सालमै यो लिने र थप पनि
एउटा कुरा मात्रै के बुझ्छु भने नेपाल कानुनी राज्य हो, कानुन अनुसार चल्नुपर्छ। कानुनभन्दा माथि अहिले कोही पनि छैन र कानुनले यदि हामीलाई विद्युत महसुल तिर्न भन्छ भने हामीले तिर्नुपर्छ, तर कानुनभन्दा बाहिर गएर नेपाल विद्युत प्राधिकरणले पनि हामीलाई बिल पठाउन सक्दैन, पठाउनु हुँदैन भन्छु। यदि उनले कानुन मिच्छ भने यहाँ जो कि कानुन निर्माता हुनुहुन्छ वा अदालत छ जहाँबाट पनि त्यसको निकास चाहिँ पाउनुपर्छ। यहाँ कुरा के उठ्यो भने अदालतले फैसला गरेको छ कि तिर्नुपर्छ भनेर। म यहाँको जानकारीको लागि के भन्न सक्छु कि कुनै पनि अदालतले यो पैसा तिर्नुपर्छ वा तिर्नु हुँदैन दुईटै कुरा गरेको छैन। उहाँहरूले के भन्नुभएको छ भने अल्टरनेटिभ रेमेडीको बाटो हुँदाहुँदै अदालतमा किन आइयो, विद्युत प्राधिकरणमा पुनरावलोकन समिति हुँदाहुँदै पहिला त्यहाँ जानुहोस् भनिएको हो। हामी मध्ये केही उद्योगीहरू त्यहाँ पुनरावलोकन समितिमा के छ भने 100% धरौटी राखेर जानुपर्ने हुन्छ। केही उद्योगहरू 100% धरौटी राखेर गए त्यहाँ। नेपाल विद्युत प्राधिकरणको विनयावली अनुसार त्यसको निर्क्योल 35 दिनभित्र गर्नुपर्नेमा आज 5 वर्ष भइसक्यो, अहिलेसम्म निर्क्योल भएको छैन। भएको छैन, भएको छैन। हजुर, पुनरावलोकन समिति राखेर त्यसको उहाँहरूले केही जवाब दिनुभएको छैन। भनेपछि अब अदालतमा पैसा हामीले हारेको अदालतले तिर्नुपर्छ भन्ने यस्तो होइन। केही मान्यहरूले तपाईँले पैसा तिर्दिनुहोस् भन्नुभएको छ, तपाईँहरूले तिर्नुपर्ने, यदि तिर्नुपर्छ भने तिर्नु होला। हामीले आजसम्म भनेका छैनौँ कि तर कानुन अनुसार हुनुपर्ने हो। यो समस्या किन आएको त? हामीले रेगुलर बिल हरेक महिना बिल पायौँ, हरेक महिना पैसा तिर्यौँ। यहाँसम्म कि 5 दिनभित्र तिर्यो भने 2% छुट पाइन्थ्यो, हरेक उद्योगले 2% छुट लिएर तिरेको छ। नेपाल विद्युत प्राधिकरणले 2072 साल 15 गतिको सर्कुलरबाट तपाईँ बुझ्न सक्नुहुन्छ, उहाँहरूले हरेक फ्याक्ट्रीमा गएर टिओडी मिटर, किनभने हामी कहाँ जडान भएको सबैको टिओडी मिटर छ।
भनिएको छ। अर्थात् हामीले भन्ने जुन भाष्य छ त्यो सत्य होइन भनेर म पहिला राखेँ। त्यस 72/9/29 हाम्रो हकमा 72/9/29 मा महसुल निर्धारण आयोगले निर्णय गर्यो। 72/9/29 मा निर्णय गरिसकेपछि 24 घन्टा जे जति दिनको 72/11/10 सम्मको देखिन्छ, किनभने 24 घन्टा शर्त तोकिएको छ। त्यो शर्त 72/9/29 देखि 72/11/10 पछि डेडिकेटेड सप्लाई बन्द भयो। यो मितिसम्म जे जति दिनको टिओडी डाटाबाट देखिन्छ त्यो जति दिनको 24 घन्टाको विशेष दरले हामी उद्योगीहरूलाई बिल उहाँले जारी गर्नुभयो र टिओडी विवरण सहित दिनुभयो भने हामी त्यसलाई तत्काल।